आयुश्रीको चाहिँ यतिखेर आमासँग बोल्ने हो। यो बिहान 6 बजेदेखि लिएर 8 बजेभित्रमा चाहिँ फोन नगरी हुँदैन एकचोटि। आमाश्रीसँग नबोली हुँदैन उसलाई।
खाना खाएकै छुइनँ मैले आफ्नो।
खाना नखाइ बोल्नु पऱ्यो नि त, खाना खाइ त सकिहाल्यो नि।
अर्की बोल्नै छोडिहाली।
कान्छी नातिनी आएपछि जेठी नातिनी बोल्न छोडी अरे।
त्यस्तो छ।
ऊ बाउसँग भएपछि मस्त सुतिदिन्छन् छोरी। सुत्ने होइन, खेलेर भए पनि बस्छन् क्या ऊ त्यसरी। मसँग आएपछि बस्नै मान्दैन, दिनभरि रोएर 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 हैरान पो पार्छ त मलाई त घरिघरि त।
छोरी कसको?
साँच्चै घरिघरि त मेरो होइन कि जस्तो पो लाग्न थाल्यो। न त आमाको काखमा पुगेपछि बच्चा चुपचाप हुन्छ भन्छन् नि।
सानो कहिलेकाहीँ म कामबाट आएर सुताउनुपर्छ।
अनि के गर्नु, निदाइसक्यो हेर्नु है त। गाह्रो छ।
मेरो छोरीले नमस्ते गर्दैछ नि आएर, मैले केही गरेको छैन है। भाग्यमानी छोरो।
ठुली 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 हुनु, ज्ञानी हुनु, धेरै पढ्नु।
ज्ञानी भन्न चाहिँ सबैले दिने आशिष त्यही हो।
लास्टमा कस्ता हुन्छ नि थाहा छैन।
कोही ज्ञानी हुन्छन्, कोही फटा एक नम्बर हुन्छ नि त। सुरुमा त ज्ञानी हुनु, ठुलो हुनु, धेरै धेरै पढ्नु भन्छन्।
छोरी छोरी मतिर गयो भने त ज्ञानी नै हुन्छ।
तिमीतिर गयो भने खासै छुच्ची हुन्छ।
हँ? के?
छुच्ची हुन्छ।
कसलाई छुच्ची भनेको?
यो मास्टर।
कसलाई छुच्ची भनेको र?
अझै गरिरहेको छैन, आफै गरेको, मैले गराइदिएँ हो। अब चाहिँ मेरो छोरीको मसाजको काम सुरु भइरहेछ। मेरो बुढीले खतरा मसाज गरिदिने भएन अब। छानु ओ ल ल ल ल।
खोल्दा जहिले रुन्छ यार मेरो छोरी।
ओ ल ल ल ल ल ल ल। गर्मी भयो।
तपाईँलाई एउटा कुरा सिकाउँछु ल म।
भन।
यहाँ हेर्नु डाइपर।
के भयो? के भयो छिटो? उफ, गर्मी भयो अब बिचरालाई गर्मी भयो।
यो यहाँ हेर्नु ल, डाइपरमा यहाँ हेर्नु, यहाँनिर यो ब्लू कलरको आएको छ नि सर्कल। यहाँ हेर्नु, यसमा कुन कलर छ?
हेलो।
येल्लो। सु गरेपछि डाइपर चेन्ज गर्ने बेला भयो भनेपछि ब्लू आउँदो रहेछ कि।
ए अँ।
अनि येल्लो छ, अनि यो अब चेन्ज गर्ने बेला भनेपछि यो ब्लू आउँदो रहेछ।
ए ल।
अब हामी चाहिँ मसाज गर्छौँ है त। फाइनल्ली छोरी सुत्नलाई रेडी हुनुभयो। अब ऊ सुत्दाखेरि हेर्नु, मैले कति काम गर्नु छ यार, लथालिङ्ग छ। सब मिलाउनुपर्छ, तर अब छोरी सुत्न खोजिराख्नु भएको छैन। छोरी नसुत्नुन्जेल चाहिँ गाह्रो हुन्छ। सुते पछाडि अब सबै काम भ्याउनुपर्छ। म के गर्छु तपाईँहरूलाई देखाउँछु यता। यो पनि खाना मान्नु भएन, यतिकै सुत्नुहुन्छ कि उहाँले फेरि रुनुहुन्छ थाहा छैन। बेबीको मिडवाइफ आएर चेक गरेर आयुश्री and she is her midwife nurse, so she will come. Hi, you can say hi. Hi. यो चाहिँ उसले ल्याइदिएको डाइपरहरू, सामानहरू, उनीहरू चाहिँ हप्ता। यहाँ चाहिँ के रहेछ भने बच्चालाई चेकअप गर्न चाहिँ हामी हस्पिटलबाट डिस्चार्ज हुने बित्तिकै एभ्री विक चाहिँ बच्चालाई चेकअप गर्नको लागि डक्टर, डक्टर भन्दा नि नर्स आउँछ। अनि आज चाहिँ उस बेबीको लागि थर्ड, तिनचोटि भयो, त्यो तेस्रो टाइम हो नर्स आउनु भएको थियो। अनि स्पेसल मलाई मेसेज गर्न मन लागिरहेको थियो, तर ऊ अब यतिखेर आउने भएर चाहिँ गरिनँ, किनकि बेबीको यो डाइपर बिहान बेलुका अब जति, मतलब बिहान बेलुका होइन, एभ्री टाइम भनेको 24 घन्टा डाइपर लगाइन्छ नि त बेबीलाई। अनि त्यो ऱ्यासेस आएको छ कि साइड साइडमा चाहिँ तपाईँको अलिकता ऱ्यासेस भएको छ, अनि मतलब रातो रातो भएको छ, त्यो छाला उक्किएको जस्तो हुन्छ नि, मतलब पासेको भन्छ नि, हो त्यस्तो भएको छ। अनि मलाई डर लागिरहेको थियो। सो त्यसमा लगाउनको लागि चाहिँ उसले मलाई यो मेडिसिन ल्याइदिएको रहेछ, यो लिएर आएकी छु। अनि यो चाहिँ भिटामिन डी रहेछ। अब यहाँभित्र मजाले घामहरू आउँदैन, बाहिर अलिक चिसो छ होइन, भिटामिन डी अनिवार्य भएर पनि होला।
अनि अलरेडी पहिले योभन्दा अलिकति सानो हुँदाखेरि अर्को थियो, त्यो सकिन लागेको थियो। अब अहिले यो युज गर्नुपर्ने रहेछ। अनि यो अर्को मेडिसिन छ, यो चाहिँ मैले खानुपर्ने अरे, दिनमा 2 टाइम 5 ml खानुपर्ने अरे। सो यो औषधि लिएर आएको रहेछ। अनि बेबीको लागि यो वाला पेम्पर्स ल्याइदिएछु तिनवटा, यो लिएर आएछु। म हेरेको छुइनँ कस्तो वाला छ यहाँभित्र, तिनवटा। अनि एउटा चाहिँ कस्तो हाँस उठ्यो भने मलाई यो देखेँ क्या, अनि वास मात्रै भने, अनि वासिङ भनेर भने, अनि यसरी पढेँ क्या। अनि बेबीको फोटोहरू छ, अनि यहाँ तल लेखेको छ वासिङ मिल्क फर वाइट भनेको छ क्या। अनि म चाहिँ बेबीको वाइट कपडा धुनको लागि युज गर्ने भनेको रहेछ। मलाई लागेको मिल्क धुनको लागि, सफा गर्नलाई युज हुने जस्तो लाग्यो। अनि लास्टमा चाहिँ कपडा धुने रहेछ क्या। यहाँ फेरि काहीँ केही लेखेको छैन, अनि पोलिसमा लेखेको छ, यहाँ तल इङ्ग्लिसमा लेखेको थियो। अन्त इङ्ग्लिसमा लेखेको पढेर भन्ने भएको त झन्डै झन्डै मैले त्यसलाई सोधिहालेँ, नसोधेको भए चाहिँ मैले दुध धुन्थेँ होला। अनि यति नै हो साथीहरू, हप्ता हप्तामा आउँछन्। अनि बेबीको वेट अनि बेबीलाई कस्तो छ, अनि मेरो अब अपरेसन गरेको भएको कारणले गर्दाखेरि चाहिँ त्यो चिरेको भागमा कस्तो छ त्यो सबै चेक गर्छ। अनि मात्रै उनीहरूले अब जस्तै औषधिहरू चाहिने थियो भने औषधिहरू लेखिदिन्छ, बेबीलाई केही चाहिने थियो भने त्यो पनि लेखिदिन्छ। अनि उनीहरूको भिजिट चाहिँ अहिले मेरो 3 चोटि भइसक्यो। अब फेरि नेक्स्ट विक आउँछु भनेको छ, नेक्स्ट विक कहिले आउँछ थाहा छैन। उहाँ सुत्नुभयो होइन। अब चाहिँ साथीहरू बेबी सुतेको बेलामा मैले खाना खाइनँ भने चाहिँ मलाई अहिले ठुलो आपत पर्न सक्छ। यस्तो बिस्तारै लगाउनुपर्छ नि, तपाईँहरूलाई के थाहा। अब यहाँ लथालिङ्ग छ, धुरो लागेको पट्याउनु छ, मतलब पट्याउनु होइन, भित्र राख्नु छ। यहाँनिर छ दाल पकाएको भाँडा, यहीँ माझ्न बाँकी छ। यहाँनिर खाना बनाएको छु मैले। अनि यहाँ ज्वानो खानालाई रेडी गरेको थिएँ ऊ आए पछाडि। अनि यहाँ सब्जीहरू पकाएर राखेको छु, अब बेलुकालाई हुन्छ। अनि यहाँ एउटामा गिलीमाम छ, एउटामा ज्वानो छ, एउटामा चाहिँ हिजोको बासी भात होला। अनि यहाँनिर बेबीको मैले मजाले उमालेर रेडी गरेको छु बोतलहरू पनि। बोतलमा चाहिँ किनभने मैले आफ्नो दुध खुवाउँदाखेरि चाहिँ बच्चाले अलिक मजाले नगाए जस्तो फिल भयो कि मलाई आफैलाई। अनि पम्प गरेर पनि राख्छु, पम्प गरेर पनि खुवाउँछु, अगाएन भने, अगायो भने त भइहाल्यो। सो अब म खाना रेडी गर्छु है त। खाना खानालाई खाना पस्किएर गएँ। यहाँहरू मेरो प्रिन्सेस रुन थाल्नु भएको छ। सानो हजुर, भोक लाग्यो हजुरलाई? भोक लाग्यो? म दिन्छु, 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 दिन्छु। हस् हस्। अब उहाँ उठ्नुभयो, अब उहाँको सुत्ने सरकार छैन, भात त खानुपर्छ। सो उहाँलाई यहाँ राख्ने, भात गम गम खाने। एक्लै भयो भने चाहिँ यस्तो बिजोग हुँदो रहेछ है। अहिले यहाँ घरको कोही मेम्बर हुनुभएको थियो भने त बच्चा हेरिदिनु म भात खान्छु भन्दा हुन्थ्यो नि त। अनि अब बुढो पनि बिहानै गइसक्नुभयो काममा, बिहानै भोक लागेको हुँदैन। भात सेलाएको फेरि निदाइ होला छोरी भनेर मैले पस्किएँ। अब मलाई भात खाँदाखेरि चाहिँ केही न केही हेर्नुपर्छ क्या। अनि भिडियो यति नै बनाएँ, म भात खाइसक्छु। मोबाइलमा चाहिँ म के हेरेर अनि खान्छु भात है त। तपाईँहरूले पनि खाना खानुभएको छैन भने खानु होला। यो छोरीको कान्छी आमा। मैले चाहिँ दुध पम्प गरिसकेँ, 100 लगभग 30 ml जति। अब यो दुध चाहिँ म फ्रिजमा लगेर राख्छु अनि बच्चालाई कतिखेर चाहिन्छ त्यतिखेर तताएर खुवाउँछु।
उहाँ रुनुभयो। उहाँको चाहिँ दुध खाने टाइम भइसकेको छ। अब बोतलमा दुध खुवाउँछु, किनकि यति रुनुहुन्छ उहाँ यतिखेर। अहिले उहाँले इन्तजार गर्न सक्नुहुन्न अरू कुनै कुराको। सो बोतलबाट दुध खानुहुन्छ उहाँ सुई सुई। यो चाहिँ मेरै दुध है, भनेको फर्मुला दुधहरू होइन। फाइनली मेरो छोरीले दुध खाइसक्यो। अब दुध खाइसकेपछि एकछिन ढ्याउ आयो। ढ्याउ गराउनको लागि चाहिँ मैले यसरी राखेको छु। सुत्ने छाटकाटै छैन यो दिउँसो। सुत्नु पर्दैन? सानी, सुत्नु पर्दैन? अँ, सुत्नु पर्दैन? सुत। सुत न। सुत छोरो। तिमी सुतेन भने त अनि कसरी मैले काम गर्नु? उता हेर्नु, लुगा कति छ पट्याउन छोरो। सुतिदेऊ, अब सुतिदेऊ। 2:15 भइसक्यो, बिहानदेखि सुतेको छैन आज त। अघि निदाउन निदाउन लागेको थियो, नर्स आएर उठाइहाल्नु भयो। हजुर, कसले? कसले सानी? हजुर, कसले? सुतिदिनु न, गुत्रुको सुतिदिनु न। हजुर, हजुर नसुत्ने अरू। छोरी सुतेर सुतौँ भनौँ, छोरी सुतेर सुतौँ भनौँ, सुत्नै आँटिन। अब बरु यसरी म नि सुत्छु, उसलाई पनि निदाइदिन्छु, म निदाइदिन्छु अनि ऊ पनि निदाउँछ होला। हेर्नु न, यत्रो आँखा यो चाहिँ। के गर्नु, म नाटक गर्छु, चिम्लिन्छ, फेरि हेर्छु। सुत्नुभयो उहाँ। अहिले बेलुकाको चाहिँ 5:30 भयो। अब यता मिलाउनु छ, लथालिङ्ग भयो फेरि, यो पनि मिलाउनु छ। अघि खाएको चाहिँ मैले गिल्ली माम हो। अब अहिले चाहिँ म ज्वानो रेडी गर्दैछु। ज्वानोमा चाहिँ मैले लसुन पनि हल्का फुराएको छु, अनि चामलको पिठो, त्यस पछाडि ज्वानो, त्यति नै हो। अब यो चाहिँ सेलाउन छोडिदिन्छु एकछिन। यो चाहिँ मैले बिहानै बनाएको कि, अनि राखेर अनि तताउँदै खाँदै गर्छु। दिउँसो पकाउनै पाइँदैन रहेछ, अनि नानी रुन्छ घरिघरि, के हुन्छ, त्यही भएर। अब यहाँ चाहिँ मैले नानीको प्लस हाम्रो लुगा धोएर सुकाइसकेको छु अघि नै। भने यहाँको चाहिँ पट्याउन बाँकी छ। अब नानी सुतेको बेलामा सबै काम भइहाल्छ। यति चलाक छ यो केटी। मैले अलिअलि बोलेँ भने पनि उठिदिन्छ कि। सो अब म काम गर्छु है त।
मेरो छोरीको पन्जा चाहिँ योलाई ठुलो भयो कि भएन हातमा, पन्जाको व्यवस्था गर्नुपर्ने भयो। सो मैले यो दुइटा लिएको छु। अलिक सानो खाले केही पनि भेटिनँ कि, अनि हातमा त लगाइदिनु पर्छ। लगाउनु चाहिँ सबै अनुहारहरू कोतारेर अहिले त लुसुक बनाइसक्यो छोरीले। अनि एउटा पन्जा चाहिँ हुन्छ ठिक्क। त्यो पन्जा मैले कहाँबाट किनेको थिएँ त्यो पनि बिर्सेँ। अनि त्यो पन्जा अब एउटा मात्रै लगाइदिने कुरा भएन, धुनु पनि पऱ्यो। अनि धोएको बेलामा पालो मिच्ने, पालो देख्ने नै भएन कि। सो मसँग यो छ बट्टा, यो चाहिँ सबै धागो मेसिनको, यो चाहिँ मैले तेमुबाट किनेको थिएँ कि। अनि यहाँ सबै कुराहरू छ। मैले रेडी गरेँ पिङ्क कलरको धागो। अब म सुरु गर्छु बनाउन। नेपालमा हुँदा अलिअलि मैले सिलाइ बुनाइको पनि काम गर्थेँ कि, अनि अलिअलि आइडिया छ, धेरै त होइन। म तपाईँलाई फाइनल बनाएर देखाउँछु है त। साथीहरू, मैले दुःख गरेर यतिको चाहिँ बनाएँ, यसरी पिङ्क कलरमा उ गरेर। अनि यो एउटा धागो जस्तो भेटेँ, अनि यो बनाएँ। अब यति भएपछि एटलिस्ट केही समय बेबीको हात अलि नबढुन्जेल चाहिँ यसले काम गर्छ। साथीहरू, अहिले चाहिँ बेलुकाको 8 बज्न लाग्यो। मेरी छोरी आज चाहिँ अहिलेसम्म पनि उठेकी छैन। उहाँ मस्त निन्द्रामा हुनुहुन्छ। अनि मैले चाहिँ उहाँको लागि खानेकुरा रेडी गरिदिइसकेको छु। 120 ml दुध रेडी छ। उहाँलाई उठ्ने बित्तिकै एकछिन आफ्नो दुध चुसाउँछु, त्यस पछाडि म बोतलको दुध खुवाउँछु कि। बोतल भनेको मेरै दुध पम्प गरेर राखेको हो। सो यता अब 8 बज्यो, छोरी एकछिनमा उठ्छिन् नि त। उठेपछि केही पनि गर्न दिँदैनन्, उसलाई नै बोकेर बस्नुपर्छ अनि दुध खुवाउन। त्यस पछाडि फेरि अब रात पऱ्यो 8 बज्यो भनेपछि अब बेबीको लागि ओइल मसाज गरिदिन्छु। अनि गर्दा गर्दा अब उता चान्स पनि 9 बजी आइपुग्नुहुन्छ। अनि 9 बजी आएर बिचरा दिनभरि काम गर्दा गर्दा गरेर अनि आएर घरमा पनि खाना पकाउनु पऱ्यो भने बिचरा गाह्रो हुन्छ। हुन त नपका भन्नुहुन्छ मलाई। अलिअलि उठ्दैछु, बस्दैछु, यताउता गर्न सकिरहँदाखेरि त किन नगर्ने भन्ने कुरा हो। यहाँ छ कोबी आलुको सब्जी, यहाँ छ दाल, यहाँ छ खाना पाक्दैछ। अनि यहाँ चाहिँ मैले अहिले खानाको लागि मैले ज्वानो रेडी गरेको छु, अब अहिले खान्छु। अनि अब अहिले खानासाना पाक्दा ओर्दा छोरी उठिहाल्यौँ भने म अहिले खाँदिनँ, किनकि छोरी उठेपछि उसलाई दुध खुवाउँछु, अलिकति हल्का दुध खुवाउँछु। अनि दुध खुवाइसकेपछि मात्रै म मालिस सुरु गर्छु कि फेरि पुरै खाइ भने पनि उसलाई गाह्रो हुन्छ। अनि जस्ट अलिकति खुवाएपछि चाहिँ मालिस गर्न मान्छिन् मजाले। अनि म मालिस गर्दैछु। मालिस गर्दा ओर्दा अनि उसलाई लुगा लगाइदिँदा यताउता गर्दा गर्दा फेरि दुध खुवाएर अनि सुताउँदाखेरि ढिला हुन्छ। त्यतिखेर त अब चान्स पनि आइपुग्नुहुन्छ अनि सँगै खाना खान्छौँ। अथवा छोरी अझै धेरै बेर सुत्ने जस्तो देखेँ भने चाहिँ म खाना खान्छु। किनकि मलाई पनि बेलुका अलिकति धेरै ढिलो बस्यो भने चाहिँ निन्द्रा लाग्छ क्या, आइ हुन्छ अनि कस्तो गाह्रै हुन्छ क्या सुत्नको लागि चाहिँ मलाई जानुपर्छ। सो म अलिक छिटै खाना खाएर अनि गर्छु। तर अब हेरौँ, रेडी हुँदा ओर्दा खाना पाक्दा ओर्दा छोरी उठिनन् भने चाहिँ म त्यसो गर्छु है त। 8:15 भइसक्यो, 5 बजी लगभग सुतेकी छोरी अहिलेसम्म उठेकी छैन। मस्त सुतिरहेको छैन। अनि अब सुतेर उठे पछाडि चाहिँ म मेरो बेबीलाई यो दुध खुवाउँछु, आधी जति, आधीभन्दा अलिकति कम, 120 ml छ। अनि दुध खुवाए पछाडि चाहिँ मैले बेबीको लागि रेडी गरिसकेँ। यहाँ वाइप छ, यो डाइपर, अनि यो भनेको तपाईँको त्यो पासे जस्तो भएको छ कि साइड साइडमा छोरीको, अनि यो त्यसमा लगाउने, अनि इफ मालिस गर्दा रोयो भने यो चुसाइदिने। अनि यहाँ मेरो बेबीको चाहिँ लुगा, यहाँ लुगा माथि लाउने गट्टु भइहाल्यो, यो भनेको र्याले भयो। त्यस पछाडि त्यहाँ पन्जा छ, अनि यहाँ चाहिँ एउटा ह्याङ्की छ। अनि यहाँ मैले तेल लाउनको लागि सेटअप गरिसकेँ। अब उठेर दुध खुवाएर अनि म तेल लगाउँछु, किनकि यति रेडी गरेन भने फेरि अहिले बेबी उठे पछाडि त बेबी बोक्नुपर्छ, अनि उसलाई फेरि एकदम भोक लागेको हुन्छ अनि बस्न मान्दैनन् क्या। अनि फेरि त्यतिखेर त्यो सब रेडी गर्नलाई चाहिँ भ्याइँदैन, टाइम हुँदैन, अनि आफूलाई नै गाह्रो हुन्छ। सो ऊ उठ्नुभन्दा अगाडि रेडी गरिसकेँ। यहाँ छ हिटर, हिटरबाट सेक्ने गरेको छु मैले चाहिँ। बिहान एकचोटि सेक्छु, बेलुका एकचोटि गरेर दुईचोटि दिनमा सेक्ने गरेको छ। सो यस्तै हो साथीहरू, म रेडी गर्दैछु। अब चाहिँ मालिसको वेटिङमा, अनि बेबी कतिखेर उठ्छ भनेर वेटिङमा। अब लगभग आधी घन्टा जति छोडिदिन्छु, अनि आधी घन्टामा पनि उठिनन् भने चाहिँ म आफै उठाएर दुध खुवाएर अनि मालिस गरिदिन्छु, किनकि अलरेडी 3 घन्टा भइसक्यो। अनि अहिले यतिखेर बच्चाहरूलाई चाहिँ एटलिस्ट 2.5-3 घन्टामा चाहिँ उठाएर, उनीहरू उठ्यो भने उठ्यो, उठेनन् भने पनि उठाएर दुध खुवाउनु पर्छ अरे क्या। त्यसले गर्दाखेरि चाहिँ अब आधी घन्टा उठेनन् भने चाहिँ म उठाएर आफै उठाउँछु है त। फाइनली साथीहरू 10 बाज्न लाग्यो। मेरो छोरी भर्खर 10-15 मिनट अगाडि उठेर दुध खाएर अनि उसको प्राण प्यारो बाउसँग भेट भइसक्यो।
ए भ्लगिङ पनि पो हुँदैछ है। ल है, कन्टेन्ट बनाऊ है, युट्युब चलिरहेछ भनेर द्याट
भन्छ हो।
अनि बाउ छोरीको भेट भयो।
मेरो होइन, मेरो छोरीले भमिट गर्यो, मेरो छोरीले भमिट गर्यो, भमिट गर्यो।
अब एकछिन दिनभरि आमाले के के गरी सबै बाउलाई सुनाउँछ छोरीले एकछिन।
नछादिन्छु न बाबा।
अलिक ढाड बाढ छैन, भर्खर खुवाएको थियो अघि।
ए
बेबी धेरै नरगट्नु हुन्छ।
त्यही भएर पेपर युज गर्छु क्या, त्यो अर्को त्यो
कि पेपर कि त छपछप यसो गरिदिने।
एकचोटि नमस्ते गरिदिउ नि त, एकचोटि नमस्ते, एकचोटि नमस्ते गरिदिउ नि, नमस्ते बाबा भन्छ नि त। हो हो, नमस्ते
अहिले 20 दिन किले नमस्ते गरिदिने हुन्छ अहिले।
नमस्ते।
अब बिहान गरेको हो कि होइन?
नमस्ते गरेको होइन, त्यो के गर्दाखेरि बिचरा नमस्ते भएको।
नमस्ते। त्यही के गर्दा त सिक्ने हो नि, हो नि त हो नि त हो। यस्तो मान्छे, यस्तो मान्छे, यस्तो मान्छे कम्ती याद आउँछ त हामीलाई, कामै गर्नु मन लाग्दैन।
मलाई त अचेल छैन यस्तो किस।
आफूलाई कामै गर्नु मन लाग्दैन। मेरो बच्चाको मात्रै माया लाग्छ, याद आउँछ।
मेरो बच्चोलाई आँखा झिमिक झिमिक भयो लाइटले गर्दा।
ल साथीहरू, अब म चाहिँ बेबीलाई मालिस गरिदिन्छु। मेरो मालिस नगरिकन मेरो बेबी सुत्दिनँ, मालिस गरिदिन्छु। अनि त्यस पछाडि चाहिँ बेबीलाई सुताउने। हामी खाना पनि खानु पऱ्यो होला नि त सर हजुरले त।
पर्छ नि, खाना खाए हुन्छ।
तपाईँ खाना खान जानु, म मालिस गरिदिन्छु।
मेरो छोरी सुते जस्तो छ के?
सुत्दिनँ, कहाँ मालिस नगर्नु, कहाँ उसलाई दुध पनि पुगेको छैन।
सुत्छ कि?
तपाईँको काखमा चाहिँ सुतेको के हो त्यो? के
मुख बङ्गाला भन्छ।
मुख बङ्गाएर हाँसिदिन्छु। ओहो आयो।
आँखा हेर्दै के को सुत्छ?
के छ बच्चु? ऊ त बत्ती देखेको छ बच्चुले। हँ?
तिर आइरहेको है।
ल सुत।
कति ऐ नगर्नु बेबी, नजिस्काउनु न छोरीलाई, मालिस गर्नु मान्दिनँ, यता राखेको छु न बेबी।
एकछिन सुतौँ न, कतिको सुत्छ।
बेबी यता गर्नु न हौ, जिस्काउनुहुन्छ यार, मान्दिनँ अहिले।
सुत्ती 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 मान्ने।
I'm ready to sleep भन्दैछ बेबी। ल मेरो छोरीले चाहिँ मालिस गरेर अहिले अब सुत्नलाई रेडी हुनुभएको छ, हल्का निदाइसक्नु भएको छ। अब अलिकति बुबु पिउनुहुन्छ अनि सुत्नुहुन्छ। यो हातको चाहिँ यस्तो भयो है, यतिसम्म गर्न सकेँ, हल्का बाँधिरहेको छु, धेरै होइन। सो रातिको लागि सुत्न रेडी मेरी बेबी। गुड नाइट एभ्रिवान। मेरो छोरी सुतिसकी, अब हामी पनि सुत्छौँ। अनि आजको यो भिडियो चाहिँ यहाँ इन्ड गर्छु है।